नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मिलिजुली टिभी र आज हामी फेरि पनि बुद्धिमान कुँवरको निवासमा आएका छौँ। हुन त अस्ति भर्खर हामीले तपाईँलाई भिडियो सम्बन्धी अपडेट दिएका थियौँ। मेरी बासीका कलाकारहरूलाई लिएर बुद्धिमानसँग आएका थियौँ र उहाँलाई सहयोग पनि हस्तान्तरण गरेका थियौँ, जुन सहयोग चाहिँ जापानमा बस्ने नेपालीहरूले पठाउनु भएको थियो। र यसै सन्दर्भमा आज हामी फेरि पनि बुद्धिमानजीकै निवासमा आएका छौँ र आज अस्ति जस्तो हामीसँग सापटी काका बने हुनुहुन्न, केवल एकजना मात्रै कलाकार हुनुहुन्छ मेरी बासीका लेखान्त भूषाल अर्थात् घिरौले पात्रले एकदम परिचित व्यक्ति आज हामीसँग हुनुहुन्छ। साथै बुद्धिमान र पविजी त हामीसँग हुनुहुन्छ नै। आज हामी के कारणले यहाँ आयौँ त्यो कुरा चाहिँ हामी आज गर्छौँ थोरै। म उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु, कुराकानी अगाडि बढाउन चाहन्छु। लेखान्तजी स्वागत छ।
नमस्ते, धन्यवाद।
स्वागत छ।
धन्यवाद।
धन्यवाद।
खासमा आज चाहिँ हामी किन आयौँ यो बारेमा चाहिँ पहिले प्रश्न पारिदिनुहोस्।
जस्तै हामी आज किन आयौँ भने अस्ति हामीले उहाँहरूलाई जापानबाट आएको सहयोग रकम त जुटाइ बुझाइ नै सकेका थियौँ, तर नाम छुटेको हुनाले होइन, आज नाम चाहिँ उहाँसहित उहाँको कहाँबाट पठाउनु भएको भने नेपाल समाज नागानो राज्य परिवार जापानबाट पठाउनु भएको सहयोग अस्ति हामीले उहाँलाई बुझाइसक्यौँ, तर उहाँहरूको नाम छुटेको हुनाले आज चाहिँ हामी उहाँहरूको नामसहित उहाँहरूलाई पनि सुनाउनेछौँ र सम्पूर्ण दर्शकलाई पनि सुनाउनेछौँ कति रकम पठाउनु भएको थियो अनि कसैको नाम छुट्न गएकोले हामी त्यसप्रति क्षमा प्रार्थी पनि छौँ होइन। आज चाहिँ हामीले हाम्रो प्रेमजीले यो नामहरू सम्पूर्ण भर्नुहुनेछ एकछिनमा, त्यही नै त्यसो।
त्यही त हाम्रो नियत चाहिँ त्यस्तो थिएन कि नाम छुटाउने होइन, किनभने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तो जापानिजको वर्डहरू छ होइन, जुन चाहिँ एकदमै अप्ठ्यारो थियो अनि हाम्रो साबटी काकाले पढ्दाखेरि पनि अलिकति गाह्रो पनि भएको थियो।
हो लक्ष्य हो गाह्रो भएको थियो, त्यही भएर।
यो अहिले अलिकति पछि गरौँला।
हजुर।
म बुद्धिमानजीलाई सोध्न चाहन्छु, के छ अहिले स्वास्थ्य अवस्था तपाईँको?
अब पहिलेभन्दा अहिले ठिक छ अहिले।
ठिक छ।
अब उपचार पनि हुँदैछ यताउता, अब सबै हुँदैछ।
अरू साथीहरू अथवा सहयोग रकम कति भइरहेछ?
सहयोग रकम त अब आउँदैछ, अब त्यति मलाई त्यति थाहा पनि छैन अहिले।
हजुर, जस मान्छेहरू चाहिँ भेट्न आइरहनु भएको छ।
अब हजुर, मान्छेहरू भेट्न आइरहनु भएको छ, अब आइरहनुहुन्छ नि यताउता।
कृष्ण ओलीले चाहिँ अब सहयोग रकम रोक्नुभयो अनि खुट्टा पनि हाल्नुभयो, थाहा भयो तपाईँलाई?
हजुर, थाहा भइसक्यो, मैले त्यो देखाएको थिएँ, अब खुट्टा हालेर हिँड्ने अब पनि देखाएको थिएँ।
हजुर,
अब हजुर, खुसी लागिरहेको छ मलाई सबभन्दा।
यस खुसी लागिरहेछ।
अब खुट्टा हालेर हिँड्ने अब खुसी लाग्दैन र अब आफू सबभन्दा हिँड्ने त अब खुसी लाग्छ नि त।
हजुर, पविजी कस्तो लागिरहेछ तपाईँलाई? तपाईँले पनि हेर्नुभयो कृष्णजीको भिडियो?
हजुर सर, हेरेँ, मैले पनि हेरेँ अनि एकदमै अब खुसी पनि लाग्यो मलाई। अब पहिला अब सुतिरहेको बिस्तारामा बसिरहेको देख्दा अब धेरै गाह्रो लाग्थ्यो मलाई। अनि अब भर्खरको अब मेरो हुँदा अब भर्खरै बिहा गरेर जस्तो हुँदा अब कसलाई पनि दुःखी लाग्दैन र मलाई पनि धेरै अब दुःख लाग्थ्यो पहिला। अब उहाँहरूलाई पनि देख्दा अब अहिले मलाई उहाँहरूलाई भिडियोमा देखेँ मैले खुट्टा हालेको उभिएको, अनि मलाई एकदमै पनि खुसी लाग्यो। अब मेरो श्रीमान पनि अब छिटोभन्दा छिटो रकमहरू जुट्याएपछि छिटो घाउहरू सन्चो भएपछि अब छिटो हाल्न पाएपछि मलाई पनि एकदमै खुसी लाग्छ।
जस आजभोलि अब के अरे रूपाजीसँग कुराकानी भएको छ तपाईँको, कृष्ण ओलीसँग कुराकानी भएको छ तपाईँहरूको फेरि?
अब त्यति खासै त भएको छैन, त्यही अस्ति इन्द्रेणीमा अब गए बेला भेट भएको, त्यही भेट पनि भएको छैन त्यति।
हजुर, जस अब अलिकति सहयोग आउन थालिसकेपछि तपाईँले पनि अब बुद्धिमानजीको मेरो श्रीमानको पनि यस्तै होस् भोलि, के अरे मेरो श्रीमान पनि खुट्टा हालेर एकदमै हिँड्न सकोस् भन्ने चाहिँ इमेजिनेसन अथवा त्यो कल्पना चाहिँ गर्दै हुनुहुन्छ है?
हजुर सर, अब मैले उहाँलाई देख्दा पनि एकदमै खुसी पनि लाग्यो मलाई र अब मेरो श्रीमान पनि अब यस्तै गरी रकमहरू अब जुट्दैछ, अझ कतिले पनि दिइसक्नु भएको छ, अब जुट्दैछ अझै पनि। अनि त्यसपछि मलाई एकदमै अब मैले मेरो श्रीमानलाई हाल्न पाएँ भने एकदमै म खुसी नै हुनेछु।
ओके, ठिक छ, एकदमै राम्रो। किनभने अब कृष्ण ओलीजी पनि हिँड्न सक्ने भइसक्नु भएको छ र ढिलो चाँडो बुद्धिमानजीको पनि त्यो अवस्था हामी पक्कै पनि पुग्छ, त्यो अवस्थामा उहाँ पनि पुग्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ हामी के गर्छौँ?
अब हामी चाहिँ सम्पूर्ण जापानबाट पठाउनु भएको थियो जति रकम हामीले उहाँलाई बुझाइसक्यौँ। को कोले कुन कुन ठाउँबाट, जापानको कुन कुन ठाउँबाट पैसा पठाउनु भएको थियो उहाँको सम्पूर्णको नाम हामी अब वाचन गर्नेछौँ। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण सहयोगी मनहरूलाई हामी एकपल्ट नमस्ते पनि गर्न चाहन्छौँ। अब अस्ति कारणवश छुटेको छ हामीले भनिसक्यौँ, क्षमा प्रार्थी छौँ होइन, कि अब नामहरू पढ्ने क्रममा कहिलेकाहीँ छुटिहाल्छ, त्यसमा तपाईँहरूले अन्यथा नलिनुहोला। आज हामी सम्पूर्ण तपाईँहरूको नामसहित हामी तपाईँहरूलाई वाचन गर्दैछौँ।
त्यसो भए तपाईँले एउटा काम गर्नुपर्छ।
हस्, के काम भन्नु?
के काम भन्नु?
तपाईँ चाहिँ आज पत्रकार बन्नुहोस्, माइक समाउनुहोस्, म चाहिँ पढ्छु।
ए ल हस् है त। दर्शकहरू, अब चाहिँ हाम्रो प्रेमजीले पढ्दै हुनुहुन्छ है। अब सम्पूर्ण कहाँबाट पठाउनु भएको थियो, संस्थाको सहित नामसहित भनिदिनुहोस् है।
हजुर हजुर। अब यो जापान बस्ने नेपालीहरूले चाहिँ बुद्धिमानजीलाई 1,16,970 रुपियाँ पठाउनु भएको थियो होइन टोटल। र यो लिस्टमा चाहिँ तपाईँको 5 र 4 54 जनाको नाम लिस्ट छ होइन।
हजुर, के भन्नु, कति जनाको नाम लिस्ट छ भन्नुभयो?
त्यसमध्ये चाहिँ हजुर
54 जनाको।
54 जनाको नाम लिस्ट छ होइन।
हजुर हजुर
अनि यहाँ चाहिँ केही यस्तो वर्डहरू छ अलिकति हुन्छ नि, हामी नेपालमा बसिरहेको हुनाले हुन त अब उहाँहरू नेपालभन्दा बाहिर हुनुहुन्छ, जापानमा बसिरहनु भएको छ, उहाँलाई त्यो बानी परेर अलिकति वर्ड उच्चारण गर्न सजिलो होला।
हजुर, सजिलो हुन्छ।
हामी चाहिँ अब हामीलाई पहिलोपटक अब त्यो जापानिज वर्ड उच्चारण गर्दा केही मिस्टेक हुनसक्छ होइन, केही मिस्टेक हुनसक्छ।
हो, हामीलाई गाह्रो छ। हो,
त्यसको लागि चाहिँ सबैभन्दा पहिले नै म एकदम क्षमा प्रार्थी सरी भन्न चाहन्छु।
नेपाल होइन माथि समाजको नामसहित।
हजुर हजुर। समाजको नाम चाहिँ यो जुन 54 जना हाम्रो साथीहरूले जापानमा बस्ने नेपाली साथीहरूले पैसा पठाउनु भएको छ बुद्धिमानजीको लागि,
हजुर
यो चाहिँ नेपाल समाज नागानो राज्य परिवार जापानको पहलमा होइन, जापानको पहलमा आयो अभियान चाहिँ यसले चलाएको हो। र उहाँहरूले चाहिँ सहयोग रकम यो नेपाल जापान नागानो राज्य परिवार जापानलाई दिनुभयो र त्यो मार्फत चाहिँ हाम्रो लेखानजी अनि त्यसपछि सापटी काकाले केही दिन अगाडि चाहिँ बुद्धिमानजीलाई हस्तान्तरण गर्नुभएको थियो। फेरि म आज त्यो नाम लिस्ट यहाँ पढेर सुनाउँछु।
हजुर
सुरुमा म नाम, त्यसपछि ठेगाना र रकम कति छ त्यो भन्छु होइन।
हस्
अब नम्बर 1 मा छ मनोज कुमार कडरिया नागानो ओमाची भन्ने ठाउँबाट 1000 रुपियाँ सहयोग गर्नुभएको छ।
हजुर हजुर
त्यस्तै पम र भुमा खत्री नागानो माचुमोतोबाट 10,000, शर्मा पौडेल नागानो माचुमोतो भन्ने ठाउँबाट 1000, टेकराज रेग्मी नागानो ओमाचीबाट 2000, युवा रेग्मी नागानो ओमाचीबाट 2000, असीमा रेग्मी नागानो ओमाचीबाट 1000, सुलोचना रेग्मी नागानो ओमाचीबाट 2000, नन्दराज रेग्मी नागानो ओमाचीबाट 3000, रुद्र प्रसाद सिलवाल सिजुओकाबाट 2000, दोमे शेर्पा नागानो हाकुवाबाट 1000, अमृता रेग्मी नागानो माचुमोतोबाट 5000, अनिता रेग्मी नागानो माचुमोतोबाट 2000, रेशमराज रेग्मी नागानो माचुमोतोबाट 3000, अमिर खत्री नागानो माचुमोतोबाट 1000, गुप्तदान नागानो होताकाबाट 1000, लोकबहादुर भण्डारी नागानो सुबाबाट 2000, सोनु बस्नेत टोकियोबाट 2000, पप्पु थापा ओसाकाबाट 2111 रुपियाँ चाहिँ सहयोग गर्नु भएको छ होइन।
हजुर
त्यस्तै रबिन देवकोटा टोकियोबाट 1111, रामु खत्री योकोहामाबाट 1100, विनोद खत्री नागोयाबाट 2000, भीष्मा अर्याल होकाइदोबाट 2000, बमबहादुर खत्री टोकियोबाट 5000, रत्ना खत्री रेग्मी टोकियोबाट 3000, काजी मान साहानी टोकियोबाट 1500, नवीन खत्री टोकियोबाट 1000, यामबहादुर खत्री टोकियोबाट 1000, रामलाल शर्मा नागानो सियोजिरीबाट 2000, दुर्गा बहादुर घिमिरे नागानो माचुमोतोबाट 1000, विजय खत्री टोकियोबाट 1000, गौरव बस्नेत सिजुओकाबाट 1000, लालबहादुर खत्री इसिकावा खानाजावा भन्ने ठाउँ छ होइन, लालबहादुर खत्री इसिकावा खानाजावाबाट 5000, प्रेमबहादुर फुकुसीमा प्रेम खत्री फुकुसीमाबाट 3000, नवीन रेग्मी ओसाकाबाट 2000, बमबहादुर पाण्डे यामानासीबाट 2000, उपेन्द्र प्रसाद रेग्मी नागोयाबाट 1000, गोविन्द प्रसाद रेग्मी नागोयाबाट 1000, गणेश रेग्मी नागोयाबाट 1000, देवी प्रसाद रेग्मी नागोयाबाट 1000 रकम प्राप्त भएको छ। त्यस्तै विश्वास सिलवाल नागोयाबाट 1000, झम खत्री यामानासीबाट 3000, मिन खत्री टोकियोबाट 2000, पिङ्गल पाण्डे नागानो माचुमोतोबाट 2000, राजवीर नेपाली खानागावाबाट 2200, माया थापा साहानी नागानोबाट 1000, परमिसा खत्री टोकियोबाट 1000, ललिता पौडेल माचुमोतो नागानोबाट ३०००, नेत्र लामिछाने टोकियोबाट ३०००, अनिल खत्री चिबाबाट १०००, प्रजापति सापकोटा फुकुओकाबाट २०००, बद्रीनाथ भूषाल फुकुओकाबाट २०००, दिल्ली प्रसाद पाण्डे टोकियोबाट ५०००, मिलन खत्री नागोयाबाट २०००, गीता बस्नेत यामानासी, यो चाहिँ मिस्टेक भयो, मिलन खत्री शर्मिला खत्री नागोयाबाट २०००, गीता बस्नेत यामानासीबाट २००० गरेर टोटल चाहिँ हाम्रो 1,16,970 रुपियाँ चाहिँ हामीले कहिले हस्तान्तरण गर्यौँ?
हजुर, 3 दिन अगाडि, 3 दिन अगाडि।
3 दिन अगाडि चाहिँ हामीले बुद्धिमान कुँवरजीलाई हामीले त्यो रकम हस्तान्तरण गरिसकेका छौँ। यो चाहिँ खासमा अस्ति हाम्रो मेरी बासेको कलाकार सापटी काकाले अलिकति हुन त उहाँ हामी यो नाम अलिकति अप्ठ्यारो भएको हुनाले होइन, अलिकति हामीले त्यो मिस्टेक भएको हुनाले आज हामीले फेरि पनि यो पढेर सुनायौँ।
हजुर, अप्ठ्यारो हो। हजुर, यो चाहिँ अब 3 जनाको पहलमा भएको थियो होइन, जस्तै
यो हजुर मेरो जिम्मेवारी दिनुहोस्, यो तपाईँ समाउनु। हजुर
नेपाल होइन, अब यो समाजको त म पनि नाम भन्छु एकपटक होइन, नेपाल समाज नागानो राज्य परिवारबाट 3 जना व्यक्तिले अभियान चलाउनु भएको थियो।
हजुर
सहयोग गर्ने सम्पूर्ण हुनुहुन्छ, जस्तै रुद्र प्रसाद सिलवाल, त्यसै गरी हाम्रो नन्दराज रेग्मी, अनि त्यसै गरी हाम्रो पम खत्री तिनैजनाले अभियान चलाएर यो रकम चाहिँ जुटाउनु भएको थियो।
हजुर
यो अस्तिको दिनमा हामीहरूले पैसा बुझाइसकेका छौँ तपाईँहरूलाई होइन, तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ, भिडियो पनि हेर्नुभएको छ, न्युजहरूमा पनि आइसकेको छ। र नाम लिस्टहरू हामीलाई पुरा नाम लिस्ट नआएको र नाम लिस्टमा कतै मिस्टेक भएको कारणले गर्दा आज हामी फेरि पनि तपाईँहरूलाई यो यहाँ आएको हो एकछिनको लागि होइन, तपाईँहरूलाई गर्नलाई उहाँहरूलाई पनि हामीले उता रिपोर्ट पठाउनु पर्ने हुन्छ होइन, त्यसको लागि त्यही होइन प्रेमजी।
हजुर।
अनि त अब जापानमा बस्नुहुने अझै अरू नेपालीहरूलाई तपाईँलाई सहयोग त पुगेको छैन, अझै धेरै खाँचो छ। त सहयोगी मनोभावहरूप्रति के भन्नुहुन्छ, एकपटक मजाले भनिदिनुहोस्, सहयोगको लागि अपिल गर्नुहोस् अझ होइन, अझ तपाईँलाई धेरै रकमको आवश्यकता परेको छ, अझै सम्पूर्ण जापानमा बस्ने नेपालीहरू अझ जाग्नु नै छ, अझ सहयोगको लागि अझ अभियान चलाउनु नै छ होइन।
ल तपाईँ नै पत्रकारको भूमिका निभाउनुहोस्, म जान्छु घरतिर।
होइन त्यसो
ठिक छ। ल
अनि भन्न चाहन्छ के भन्नुहुन्छ?
अब हात खुट्टा अब जोड्नको लागि अब एउटा धेरै लाग्ने छ। अब त्यति मलाई त अब धेरैको खाँचो छ, अब 1 करोडको खाँचो छ मलाई खाँचो त। अब मलाई जुटाउनु त म कहाँबाट जुटाउन सक्छु र अब त्यही पनि अब देश विदेशमा हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले अब सहयोग गर्नुहुन्छ कि भन्ने एउटा अनुरोध गर्दछु। अब त्यही पनि अनुरोध, अब उहाँहरूले एउटा सहयोग जुटाएर एउटा अब हात खुट्टा हालेर एउटा हिँड्न, खाना खान, हिँड्न यति भए पनि टोयलेट जान सक्ने भए पनि यति मलाई खुसी छ। उहाँहरूलाई म दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
पविजी के भन्नुहुन्छ अन्तमा दर्शकहरूलाई केही कुरा भनिदिनुहोस्।
म भन्न चाहन्छु। अनि अब कति दाजुभाइ दिदीबहिनीहरूले नि अब खाजाको लागि, अब नास्ताको लागि अब अर्काको देश परदेशमा अब खुन पसिना बगाएर भए अब दुःख मेहनत गरेर भए पनि अब मेरो श्रीमानको लागि कति धेरैले सहयोग गर्नुभएको छ। उहाँलाई नि मेरो मनदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अझै पनि जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले यसै गरी सहयोग गरिदिनु होला अनि म अनुरोध गर्दछु। मेरो श्रीमानलाई अब कृष्णहरूले त्यस्तै अब खुट्टा हालेर अब त्यसरी उम्मिन मैले देखेँ, एकदमै मलाई खुसी नै लाग्यो। मेरो श्रीमानलाई म त्यस्तै देख्दा पनि म त्यस्तै गराउँदा पनि मलाई एकदमै खुसी लाग्छ र अझै पनि सहयोग गरिदिनु होला भने मलाई धेरै धेरै सहयोगको खाँचो छ। अब 1 करोडदेखि माथि नै लाग्छ भन्नुभएको छ। अब त्यसपछि अब सहयोग गरिदिनु होला भनी म अनुरोध गर्दछु।
ठिक छ, अब हामी बिदा हुनुभन्दा अगाडि चाहिँ म उहाँसँग थोरै केही कुरा गर्छु है।
हुन्छ,
तपाईँहरूको हुन्छ नि बिहे भएको कति वर्ष भयो तपाईँहरूको?
अहिले भइसक्यो 7 वर्षसम्म। हजुर,
7 वर्ष भयो भनेपछि तपाईँ कति एजको हुनुहुन्थ्यो, अहिले कति हुनुभयो?
अहिले 23 वर्ष उमेर भइसक्यो मेरो त।
23 भनेपछि कति हुन्छ? म त हिसाबमा एकदम कमजोर छु।
कति वर्ष अगाडि बिहे गर्नुभयो भनेपछि 23 वर्ष हुनुभयो होइन त अहिले, भनेपछि घटाउनुहोस् त 3,
7 वर्ष अगाडि बिहे भएको, 23 वर्ष हुनुभयो। हजुर
15 16 15 16
हजुर 16 वर्षको उमेरमा बिहे गर्नुभएछ।
ल ल भन त, 16 वर्ष?
15 16 जस्तो लाग्छ।
कहाँ? 16 वर्ष, 16 वर्षको बिहे भयो।
16 वर्ष त हो नि।
अलिकति त्यो पछाडि सम्झौँ न, तपाईँहरू लभ म्यारेज होइन, तपाईँहरूको प्रेम विवाह भएको थियो है?
हजुर हजुर, अब
16 नै हो।
सुरुमा चाहिँ कस्तो गाउँघरतिर कसरी तपाईँले लभ लेटर गर्नु पठाउनु भयो कि उहाँलाई, फोन गर्नुभयो के गर्नुभयो?
पहिला त अब फोनको त त्यति फोन त पहिला त थियो, फोनै पनि चल्दैन, चल्न त अब त्यो पहाडको ठाउँमा हजुर त्यति फोन पनि मलाई थाहा थिएन।
हजुर, अहिले 5 वर्ष 7 वर्ष अगाडि भनेपछि।
अब पहिला त हामी त अब साथै काम त अब काम साथै गर्ने, घाँस दाउरा साथै जाने, कहाँ जाने ग्वाल जाने साथै गर्थ्यौँ। अब पहाडको ठाउँ सल्यानमा पहिला घर त अब साथै जाँदाखेरि यताउता गर्दा अब यस्तै अनि हाँस्ने बस्ने अनि गर्दाखेरि ल त्यस्तै भएर बसेका त्यहाँबाट
ए
प्रपोज चाहिँ कसले, तपाईँले हान्नुभयो कि उहाँले प्रपोज? भन्दा केटी मान्छेले प्रपोज हान्ने त कमै छ, कसले गर्यो?
हो त।
तपाईँले नै गर्नुभयो होला है कि उहाँले नै मन पराउनु भयो पहिला? के थियो कुरो
हामी दुइटैले मन पराउँथ्यौँ पहिला त। अब
होइन, पहिला सुरुमा कसले
सुरुमा चाहिँ कसले भने चाहिँ म त मन पराउँछु भनेर चाहिँ कसले भन्नु, तपाईँले भन्नुभयो?
हजुर, अब हाम्रो पहाड घर वहीँ सल्यान अब एकै ठाउँमा थियो, अब यताउति हजुर वहीँ नजिकै थियो, धेरै टाढा पनि थिएन।
ए एउटै ठाउँ हो? ए हजुर।
अनि त्यसपछि अब यहाँले पनि अब मन पराउनु भयो, मैले पनि मन पराउँदा अब यताउति गर्दा हामी भागेरै विवाह भएको पहिला।
भागेर चाहिँ कहाँ जानुभयो? घरमा ल्याउनु भयो कि तपाईँलाई घरमा लाग्नुभयो कि अनि इन्डियातिर लानुभयो कि कता लानुभयो?
घरैमा लग्नुभयो त्यो।
के भन्नुभयो चाहिँ घरमा चाहिँ, उहाँको घरमा चाहिँ के भन्नुभयो? सासूसँग भेट भयो कि सुरुमा चाहिँ को थियो जाँदाखेरि, कोसँग चाहिँ भेट भयो? अन्त पहिला त गाउँघरमा चिनजान त थियो होला होइन, छिमेकी हुनुहुन्थ्यो होला तपाईँहरू?
हजुर हजुर, अब गाउँघरमा पहिला त अब चिनजान पनि थियो, अब हाँस्ने बोल्ने यताउति अब सासूसँग हुन्थ्यो अब। अनि त्यसपछि पहिला सुरुमा जाँदा अब सासू नै हुनुहुन्थ्यो घरमा, अब केही पनि भन्नु भएन। अब
जस्तो आजभोलि त अब आजभोलिको युवा युवती भन्दा डेटिङ भन्ने हुन्छ होइन, पहिले त हुन्न थियो, हुन त नभए पनि त्यो रूपमा चाहिँ हुन्थ्यो। जस्तो गोठालो जाँदा होस् होइन, अब कामहरू गर्दाखेरि त्यही किसिमले अब जाने भेट्ने खालको हुन्थ्यो। तपाईँ त्यो कति वर्ष अथवा कति महिना चल्यो तपाईँहरूको लभ? त्यसपछि कति कसरी बिहे भयो, कति महिना चाहिँ चल्यो लभ चाहिँ, कति महिना चल्यो?
लभ त भन्दा अब एक वर्ष नै त्यस्तै लाग्यो होला सायद, 1-1.5 वर्ष जति लाग्यो सानैमा।
तपाईँलाई हाम्रो के अरे बुद्धिमान सरको कुन चाहिँ बानी मन पर्थ्यो हुन्छ नि, एउटा केटी मान्छेले आकर्षित
के कुराले चाहिँ आकर्षित गर्थ्यो उहाँको?
के थियो, के बानी मन पर्थ्यो? या सोझो हुनुहुन्थ्यो कि पढाइमा तगडा हुनुहुन्थ्यो कि या कुनै लगनशीलता हुनुहुन्थ्यो कि होइन, के हुन्छ एउटा न एउटा बानी हुन्छ नि, के थियो?
अब पढाइ त अब त्यति नै पढाइ त अब थिएन, अब पढ्ने अनि यहाँ पनि पढ्नु भएन, अब मन परेन यस्तै हो पाहाडको ठाउँमा। अनि त्यसपछि अब यहाँले यताउति अब कसैले त अब यताउति अब लडाइँ गर्ने झारा गर्ने गर्छन् है, अनि त्यस्तो पनि गर्नुहुन्थेन। अनि यताउति अब पुकारहरू यताउति केही पनि खानुहुन्थेन, अब त्यही भयो मन पराएको मैले।
साह्रै सोझो मान्छे।
हजुर, सोझो मान्छे भएर।
पविजीलाई चाहिँ तपाईँले के गिफ्ट दिने हुन्छ नि, उपहार दिने, रुमाल दिने, के के दिने गर्नुभयो कि त्यस्तो दिनुभएको याद छ तपाईँलाई के दिएको?
हजुर, अब दिनुहुन्थ्यो अब यताउति अब रुमालहरू के अनि त्यसपछि अब धेरै उ गर्नुहुन्थ्यो। अनि म राख्दैन त्यही पनि मलाई धेरै लाज लाग्थ्यो, धेरै उ गर्थ्यो।
यो रुमाल दिएपछि त माया छुट्छ भन्ने कुरा सुनिन्थ्यो, त्यही भएर नराख्नु भएको होला होइन?
हुन्छ नि, चुरा किनिदिने पहिले गाउँघरतिर के होइन, टिकुलीहरू किनिदिने, अनि त्यसपछि के कपाल बाट्नेलाई के भन्छ, लेभेन्डरहरू, पुन्नाहरू किनिदिने, तपाईँले गर्नुभयो भने त्यस्तो?
पुन्नाहरू लिभेन्डर भन्नु, लाज मान्नु, लाज के को लाज?
लाज मान्नुभयो तपाईँ?
त्यही नै हो नि त, मिलाएर बुझिदिउँ न त।
त्यही नै हो। ठिक छ, एकदमै रमाइलो कुराकानी भयो तपाईँहरूसँग, एकदमै खुसी लाग्यो। लेखानजी तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
धन्यवाद सम्पूर्ण हामीलाई भन्दा जो जापानबाट सहयोग गर्नु पठाउनु भएको छ, पठाउनु भयो होइन, उहाँले पाउनुभयो, उहाँको नाम निश्चय हामीले तपाईँहरूको पनि भनिसक्यौँ।
र हाम्रो यो
तपाईँहरूलाई धन्यवाद, सम्पूर्ण दर्शकलाई धन्यवाद होइन, सम्पूर्ण सहयोगी मनलाई धन्यवाद।
हजुर हजुर
अझै पनि तपाईँहरूले पहल गर्दै हुनुहुन्छ, कदम चाल्दै हुनुहुन्छ भने अझ हामी उहाँकै लागि हामी पनि हिँडिरहेका छौँ होइन, हिँडिरहेका छौँ, हामी पनि लाग्नेछौँ। र म अन्तिममा तिनजना व्यक्तिको नाम भन्छु होइन, जसले पहल चलाउनु भएको थियो, अघि पनि भने अभियन्ताको रूपमा हुनुहुन्छ, अघि पनि भनिसक्यौँ। अनि नेपाली समाज नागानो केन परिवारबाट जो अभियन्ताको रूपमा हुनुहुन्छ, अभियान चलाउनु भयो यो सङ्कलन गर्नलाई होइन, उहाँको नाम भन्दैछु म। जापान परिवारको पहलमा संरक्षकमा चाहिँ हुनुहुन्छ पम खत्रीज्यू, त्यसै गरी संस्थापक अध्यक्षमा हुनुहुन्छ नन्दराज रेग्मीज्यू, अनि संरक्षक पनि हुनुहुन्छ उहाँ होइन। अनि संरक्षकमा चाहिँ सल्लाहकार हुनुहुन्छ, संरक्षक सल्लाहकार चाहिँ रुद्र प्रसाद सिलवाल दाजु हुनुहुन्छ। तपाईँहरूको पहलमा यो रकम यहाँ आयो होइन, तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छौँ। त्यही नै हो नि त, त्यही नै हो। अझ आगामी दिनमा पनि अझ धेरै अभियान चाल्नु होला, हामी छौँ तपाईँको नेपालमा, हामीले काम गर्नेछौँ, तपाईँहरूले उता सहयोग गर्नुहोस्, सहयोगहरू जुटाउनुहोस् होइन भन्न चाहन्छौँ। त्यही नै हो, ठिक छ होइन त?
हजुर।
उहाँलाई अझै सहयोगको खाँचो छ,